नमस्कार दर्शकबिनहरू, तपाईले सुन्नुभएको छ होला मान्छेलाई दाह संस्कार गर्दा जलाउँदा वा शव जलाउँदा अचानक टाउको फुट्ने आवाज आउँछ। कसैले यसलाई आत्माको सङ्केत भन्छन्, कसैले यो अपशकुन ठान्छन्, तर वास्तवमा किन हुन्छ यस्तो? आज हामी यो रहस्य खोलेर छाड्छौँ। तपाईलाई स्वागत छ धर्म रहस्य टिभी च्यानलमा। अहिले च्यानलको नाम रहस्य टाइम भएको छ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब बटन दबाएर र बेल घन्टी पनि दबाउनु होला, जसले तपाईँ माझ हाम्रो भिडियो सर्वप्रथम पुग्ने गर्दछ। साथीहरू, यस्तै रहस्यमय ज्ञानहरू हाम्रो च्यानलमा दिनहुँ अपलोड हुने भएकाले यस च्यानललाई छोडेर कदापि नजानुहोला। अब सुरु गरौँ हाम्रो भिडियोहरू। पुराना बुढाबुढीहरू भन्थे, जब आत्मा शरीर छाड्छ त्यसको अन्तिम बन्धन टाउकोमा हुने गर्छ। साथीहरू, शरीर जल्दा आत्माले अन्तिम बिदाई दिन्छ अनि त्यसैको झड्काले टाउको फुट्छ। हिन्दू धर्ममा त यसलाई आत्माको मुक्तिको सङ्केत मानिन्छ, जस्तो कि शरीरबाट निस्कने अन्तिम ध्वनि आत्माको। वैज्ञानिक कारणले के भन्छ त साथीहरू, आउनुहोस् बुझौँ। अब विज्ञानले के भन्छ, शव जल्दा भित्रको तापक्रम 800 डिग्री सेल्सियसभन्दा माथि पुग्छ। साथीहरू, मान्छेको टाउको भित्र दिमाग, पानी र बोसो हुन्छन्। जब यो उच्च तापमा पुग्छ, भित्रको तरल पदार्थ बाफमा परिणत हुन्छ, तर खोपडी भने बलियो हड्डीले ढाकेको हुन्छ। यो दबावलाई सहन नसक्दा धडाम्म टाउको फुट्छ। यसलाई थर्मल एक्सपान्सन र प्रेसर बिल्डअपको असर भन्न सकिन्छ साथीहरू। अब मिश्रित दृष्टिकोणमा भन्नुपर्दा अब सोच्नुहोस्, धर्मले यसलाई आत्माको मुक्ति भन्यो, विज्ञानले दबावको कारण भन्यो। सत्य के हो भने दुवै कुरा आफआफ्नो ठाउँमा मिल्छन्। हामी जसरी देख्छौँ त्यो शारीरिक सत्य हो, तर हाम्रो पूर्वजहरूले जसरी विश्वास गरे त्यो आध्यात्मिक सत्य हो। अब तपाईँ नै भन्नुहोस्, यो घटना केवल विज्ञानको परिणाम हो कि साँच्चीकै आत्माले शरीर छाड्दा हुने सङ्केत हो? तपाईँको धारणा के छ तल कमेन्टमा लेख्न नबिर्सिनुहोला र यस्तो नै अद्भुत ज्ञान, रहस्य र सत्य पाउन रहस्य टाइमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई यति नै। जय श्री राम, जय हनुमान।